थापाथली स्थित प्रसूति गृहबाट हराएको शिशु काँडाघारीमा फेला। शिशु चोर्ने महिला सैनिक जवानकी श्रीमती रहेको खुलासा। बिहे गरेको 3 वर्षसम्म पनि सन्तान नभएपछि बच्चा चोरेको ती महिलाको बयान। दर्शकवृन्द, काठमाडौँको थापाथली अस्पताल परिसरबाट चोरी भएको शिशु मध्यरातमा काँडाघारीमा फेला परेको छ। हो, थापाथली स्थित परोपकार स्त्री तथा प्रसूति रोग अस्पताल परिसरबाट चोरी भएको शिशुको काँडाघारीबाट उद्धार भएको छ। प्रहरीले शुक्रबार राति 11:45 बजे शिशु चोर्ने महिला दैलेख नौमुले गाउँपालिका 1 घर भई काठमाडौँको काँडाघारी बस्ने 24 वर्षीय मनिषा भनिने किमन कुमारी सिंहलाई पक्राउ गरेको छ। उनीसँगै उनका श्रीमान 28 वर्षीय नरेन्द्र मल्ल र उनकी दिदी शारदा शाहीलाई काँडाघारी स्थित डेरा कोठाबाट पक्राउ गरिएको हो। प्रहरी स्रोतका अनुसार सीसीटीभी फुटेज पछ्याउँदै महिलाको डेरासम्म पुगेका प्रहरीलाई सुरुमा ती महिलाले बच्चा आफ्नै रहेको ढिपी गरेकी थिइन्। साथै उनी समेत सुत्केरी जस्तै बनेर बसेकी थिइन्। आफन्तलाई भने बाटोमा बच्चा जन्माएर ल्याएको बताएको देखिएको अनुसन्धानमा खटिएका एक प्रहरीले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार शुक्रबार दिउँसो केही बेरका लागि शिशु समातेकी मनकुमारी त्यहाँबाट निस्किएर ट्याक्सी चढेकी थिइन्। प्रहरीले शुक्रबार साँझ ट्याक्सी चालकलाई समेत नियन्त्रणमा लिएर खोजी थालेको थियो। त्यसक्रममा सिंह पेप्सीकोलामा ओर्लिएर 1.5 किलोमिटर हिँड्दै घरसम्म गएको खुलेको छ। बाटोमा उनलाई लिन दिदी पनि आएको देखिएको छ। शिशु चोर्ने महिलाका श्रीमान नेपाली सेनामा कार्यरत रहेको प्रहरीले जनाएको छ। उनीहरूको विवाह भएको 3 वर्ष भइसकेको थियो। विवाह गरेको लामो समयसम्म पनि सन्तान नभएपछि मनिषाले बालिकाको चोरी गरेको अपराध महाशाखाका एसपी रविन्द्र रेग्मीले बताएका छन्। प्रहरी पुग्दा आफू भर्खरै सुत्केरी भएको र आफ्नै बच्चा भएको दावी गरिरहेकी थिइन् उनले। एसपी रेग्मीले भने, हामी पक्राउ गरेर ल्याउँदा पनि आजै 11:56 जन्मेको हो बच्चा, म सुत्केरी हुँ भनेर नाटक गर्दै हुनुहुन्थ्यो। उनले भने, हामीले पक्राउ गरेर ल्याउँदा पनि मैले नै जन्माएको हो भनेर भनिराख्नु भएको थियो। साथै बच्चालाई दुध पनि खुवाएको जस्तो गर्नु भएको थियो। आफन्त र छिमेकीलाई पनि सुत्केरी भएको जानकारी गराउनु भएको रहेछ। यद्यपि छिमेकीले भने मनिषा गर्भवती रहेको थाहा नपाएको बताएका छन्। अस्पतालको कम्पाउन्डभित्रबाट शिशु लैजाने मनिषा 2 दिनदेखि अस्पताल धाइरहेकी थिइन्। आफ्नो बच्चा नभएपछि उनले अरूको बच्चा चोरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यद्यपि बच्चा चोर्ने नियतले नै अस्पताल गएको नदेखिएको प्रहरी अधिकारीहरू बताउँछन्। उनी चेकअपकै लागि अस्पताल पुगेकी थिइन्। अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले आरोपित महिला आफै सुत्केरी जस्तै अवस्थामा रहेको बताएका छन्। रक्तस्राव पनि भइरहेकाले उनको बच्चा खेर गएको हुन सक्ने रेग्मीको भनाइ छ। यसअघि पनि मनिषाको 2-3 पटक बच्चा खेर गएको अनुसन्धानबाट खुलेको छ। शुक्रबार अस्पतालको कम्पाउन्डभित्रबाट काभ्रे प्लान्चोक देउरी चौराली गाउँपालिका 3 घर भई हाल कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठको 26 दिनको आफ्नो छोरीलाई मनिषाले मागेर बोकेकी थिइन्। आफूले बोकेको शिशु लिएर उनी फरार भएकी थिइन्। आफ्नो शिशु अर्कैले चोरी गरिदिएपछि सबिना मूर्छित भएकी थिइन्। नहुन् पनि कसरी, आफूले 9 महिनासम्म गर्भमा राखेर कैयौँ दुःख पीडा र कष्ट सहेर जन्माएको आफ्नो मुटुको टुक्रालाई चोरी गरिदिँदा कुन आमाको मन रुँदैन होला र? यति बेला बच्चालाई उद्धार गरी अभिभावकको साथमा उपचारको लागि काठमाडौँ मेडिकल कलेज सिनामङ्गल पठाइएको र शिशुको उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीले पक्राउ परेकाहरू विरुद्ध के कसुरमा कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने टुङ्गो लगाइसकेको छैन। थापाथली स्थित प्रसूति गृहबाट हराएको शिशु काँडाघारीमा फेला। शिशु चोर्ने महिला सैनिक जवानकी श्रीमती रहेको खुलासा। बिहे गरेको 3 वर्षसम्म पनि सन्तान नभएपछि बच्चा चोरेको ती महिलाको बयान। दर्शकवृन्द, काठमाडौँको थापाथली अस्पताल परिसरबाट चोरी भएको शिशु मध्यरातमा काँडाघारीमा फेला परेको छ। हो, थापाथली स्थित परोपकार स्त्री तथा प्रसूति रोग अस्पताल परिसरबाट चोरी भएको शिशुको काँडाघारीबाट उद्धार भएको छ। प्रहरीले शुक्रबार राति 11:45 बजे शिशु चोर्ने महिला दैलेख नौमुले गाउँपालिका 1 घर भई काठमाडौँको काँडाघारी बस्ने 24 वर्षीय मनिषा भनिने किमन कुमारी सिंहलाई पक्राउ गरेको छ। उनीसँगै उनका श्रीमान 28 वर्षीय नरेन्द्र मल्ल र उनकी दिदी शारदा शाहीलाई काँडाघारी स्थित डेरा कोठाबाट पक्राउ गरिएको हो। प्रहरी स्रोतका अनुसार सीसीटीभी फुटेज पछ्याउँदै महिलाको डेरासम्म पुगेका प्रहरीलाई सुरुमा ती महिलाले बच्चा आफ्नै रहेको ढिपी गरेकी थिइन्। साथै उनी समेत सुत्केरी जस्तै बनेर बसेकी थिइन्। आफन्तलाई भने बाटोमा बच्चा जन्माएर ल्याएको बताएको देखिएको अनुसन्धानमा खटिएका एक प्रहरीले बताएका छन्।
अनुसन्धानमा संलग्न अधिकृतका अनुसार शुक्रबार दिउँसो केही बेरका लागि शिशु समातेकी मनकुमारी त्यहाँबाट निस्किएर ट्याक्सी चढेकी थिइन्। प्रहरीले शुक्रबार साँझ ट्याक्सी चालकलाई समेत नियन्त्रणमा लिएर खोजी थालेको थियो। त्यसक्रममा सिंह पेप्सीकोलामा ओर्लिएर 1.5 किलोमिटर हिँड्दै घरसम्म गएको खुलेको छ। बाटोमा उनलाई लिन दिदी पनि आएको देखिएको छ। शिशु चोर्ने महिलाका श्रीमान नेपाली सेनामा कार्यरत रहेको प्रहरीले जनाएको छ। उनीहरूको विवाह भएको 3 वर्ष भइसकेको थियो। विवाह गरेको लामो समयसम्म पनि सन्तान नभएपछि मनिषाले बालिकाको चोरी गरेको अपराध महाशाखाका एसपी रविन्द्र रेग्मीले बताएका छन्। प्रहरी पुग्दा आफू भर्खरै सुत्केरी भएको र आफ्नै बच्चा भएको दावी गरिरहेकी थिइन् उनले। एसपी रेग्मीले भने, हामी पक्राउ गरेर ल्याउँदा पनि आजै 11:56 जन्मेको हो बच्चा, म सुत्केरी हुँ भनेर नाटक गर्दै हुनुहुन्थ्यो। उनले भने, हामीले पक्राउ गरेर ल्याउँदा पनि मैले नै जन्माएको हो भनेर भनिराख्नु भएको थियो। साथै बच्चालाई दुध पनि खुवाएको जस्तो गर्नु भएको थियो। आफन्त र छिमेकीलाई पनि सुत्केरी भएको जानकारी गराउनु भएको रहेछ। यद्यपि छिमेकीले भने मनिषा गर्भवती रहेको थाहा नपाएको बताएका छन्। अस्पतालको कम्पाउन्डभित्रबाट शिशु लैजाने मनिषा 2 दिनदेखि अस्पताल धाइरहेकी थिइन्। आफ्नो बच्चा नभएपछि उनले अरूको बच्चा चोरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यद्यपि बच्चा चोर्ने नियतले नै अस्पताल गएको नदेखिएको प्रहरी अधिकारीहरू बताउँछन्। उनी चेकअपकै लागि अस्पताल पुगेकी थिइन्। अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले आरोपित महिला आफै सुत्केरी जस्तै अवस्थामा रहेको बताएका छन्। रक्तस्राव पनि भइरहेकाले उनको बच्चा खेर गएको हुन सक्ने रेग्मीको भनाइ छ। यसअघि पनि मनिषाको 2-3 पटक बच्चा खेर गएको अनुसन्धानबाट खुलेको छ। शुक्रबार अस्पतालको कम्पाउन्डभित्रबाट काभ्रे प्लान्चोक देउरी चौराली गाउँपालिका 3 घर भई हाल कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठको 26 दिनको आफ्नो छोरीलाई मनिषाले मागेर बोकेकी थिइन्। आफूले बोकेको शिशु लिएर उनी फरार भएकी थिइन्। आफ्नो शिशु अर्कैले चोरी गरिदिएपछि सबिना मूर्छित भएकी थिइन्। नहुन् पनि कसरी, आफूले 9 महिनासम्म गर्भमा राखेर कैयौं दुःख पीडा र कष्ट सहेर जन्माएको आफ्नो मुटुको टुक्रालाई चोरी गरिदिँदा कुन आमाको मन रुँदैन होला र? यति बेला बच्चालाई उद्धार गरी अभिभावकको साथमा उपचारको लागि काठमाडौँ मेडिकल कलेज सिनामङ्गल पठाइएको र शिशुको उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीले पक्राउ परेकाहरू विरुद्ध के कसुरमा कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने टुङ्गो लगाइसकेको छैन। थापाथली स्थित प्रसूति गृहबाट हराएको शिशु काँडाघारीमा फेला। शिशु चोर्ने महिला सैनिक जवानकी श्रीमती रहेको खुलासा। बिहे गरेको 3 वर्षसम्म पनि सन्तान नभएपछि बच्चा चोरेको ती महिलाको बयान। दर्शकवृन्द, काठमाडौँको थापाथली अस्पताल परिसरबाट चोरी भएको शिशु मध्यरातमा काँडाघारीमा फेला परेको छ। हो, थापाथली स्थित परोपकार स्त्री तथा प्रसूति रोग अस्पताल परिसरबाट चोरी भएको शिशुको काँडाघारीबाट उद्धार भएको छ। प्रहरीले शुक्रबार राति 11:45 बजे शिशु चोर्ने महिला दैलेख नौमुले गाउँपालिका 1 घर भई काठमाडौँको काँडाघारी बस्ने 24 वर्षीय मनिषा भनिने किमन कुमारी सिंहलाई पक्राउ गरेको छ। उनीसँगै उनका श्रीमान 28 वर्षीय नरेन्द्र मल्ल र उनकी दिदी शारदा शाहीलाई काँडाघारी स्थित डेरा कोठाबाट पक्राउ गरिएको हो। प्रहरी स्रोतका अनुसार सीसीटीभी फुटेज पछ्याउँदै महिलाको डेरासम्म पुगेका प्रहरीलाई सुरुमा ती महिलाले बच्चा आफ्नै रहेको ढिपी गरेकी थिइन्। साथै उनी समेत सुत्केरी जस्तै बनेर बसेकी थिइन्। आफन्तलाई भने बाटोमा बच्चा जन्माएर ल्याएको बताएको देखिएको अनुसन्धानमा खटिएका एक प्रहरीले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार शुक्रबार दिउँसो केही बेरका लागि शिशु समातेकी मनकुमारी त्यहाँबाट निस्किएर ट्याक्सी चढेकी थिइन्। प्रहरीले शुक्रबार साँझ ट्याक्सी चालकलाई समेत नियन्त्रणमा लिएर खोजी थालेको थियो। त्यसक्रममा सिंह पेप्सीकोलामा ओर्लिएर 1.5 किलोमिटर हिँड्दै घरसम्म गएको खुलेको छ। बाटोमा उनलाई लिन दिदी पनि आएको देखिएको छ। शिशु चोर्ने महिलाका श्रीमान नेपाली सेनामा कार्यरत रहेको प्रहरीले जनाएको छ। उनीहरूको विवाह भएको 3 वर्ष भइसकेको थियो। विवाह गरेको लामो समयसम्म पनि सन्तान नभएपछि मनिषाले बालिकाको चोरी गरेको अपराध महाशाखाका एसपी रविन्द्र रेग्मीले बताएका छन्। प्रहरी पुग्दा आफू भर्खरै सुत्केरी भएको र आफ्नै बच्चा भएको दावी गरिरहेकी थिइन् उनले। एसपी रेग्मीले भने, हामी पक्राउ गरेर ल्याउँदा पनि आजै 11:56 जन्मेको हो बच्चा, म सुत्केरी हुँ भनेर नाटक गर्दै हुनुहुन्थ्यो। उनले भने, हामीले पक्राउ गरेर ल्याउँदा पनि मैले नै जन्माएको हो भनेर भनिराख्नु भएको थियो। साथै बच्चालाई दुध पनि खुवाएको जस्तो गर्नुभएको थियो। आफन्त र छिमेकीलाई पनि सुत्केरी भएको जानकारी गराउनु भएको रहेछ। यद्यपि छिमेकीले भने मनिषा गर्भवती रहेको थाहा नपाएको बताएका छन्। अस्पतालको कम्पाउन्डभित्रबाट शिशु लैजाने मनिषा 2 दिनदेखि अस्पताल धाइरहेकी थिइन्। आफ्नो बच्चा नभएपछि उनले अरूको बच्चा चोरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यद्यपि बच्चा चोर्ने नियतले नै अस्पताल गएको नदेखिएको प्रहरी अधिकारीहरू बताउँछन्। उनी चेकअपकै लागि अस्पताल पुगेकी थिइन्। अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले आरोपित महिला आफै सुत्केरी जस्तै अवस्थामा रहेको बताएका छन्। रक्तस्राव पनि भइरहेकाले उनको बच्चा खेर गएको हुन सक्ने रेग्मीको भनाइ छ। यसअघि पनि मनिषाको 2-3 पटक बच्चा खेर गएको अनुसन्धानबाट खुलेको छ। शुक्रबार अस्पतालको कम्पाउन्डभित्रबाट काभ्रे प्लान्चोक देउरी चौराली गाउँपालिका 3 घर भई हाल कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठको 26 दिनको आफ्नो छोरीलाई मनिषाले मागेर बोकेकी थिइन्। आफूले बोकेको शिशु लिएर उनी फरार भएकी थिइन्। आफ्नो शिशु अर्कैले चोरी गरिदिएपछि सबिना मूर्छित भएकी थिइन्। नहुन् पनि कसरी? आफूले 9 महिनासम्म गर्भमा राखेर कैयौँ दुःख, पीडा र कष्ट सहेर जन्माएको आफ्नो मुटुको टुक्रालाई चोरी गरिदिँदा कुन आमाको मन रुँदैन होला र? यति बेला बच्चालाई उद्धार गरी अभिभावकको साथमा उपचारको लागि काठमाडौँ मेडिकल कलेज सिनामङ्गल पठाइएको र शिशुको उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीले पक्राउ परेकाहरू विरुद्ध के